भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 जना नेपालीसँग 10 देखि 50 लाख रुपैयाँसम्म उठाउने गिरोहसँग राजनैतिक नेतृत्वको साँठगाँठ खुलेको छ। तत्कालीन गृहमन्त्री राम बहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हाल एमाले सचिव रहेका टोप बहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको छ। धेरैजसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरिए पनि केही शरणार्थी अझै अलपत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2076 साल असार 29 गते कार्यदल गठन गरेको थियो। गृहका तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यदलले काम गरिरहेकै बखत राजनैतिक संरक्षण प्राप्त गिरोहले नक्कली शरणार्थीको सूची सङ्कलन गरेको पुष्टि भएको छ। गृहको कार्यदलको प्रतिवेदन अझै सार्वजनिक भएको छैन, तर सरकारी स्तरबाटै प्रतिवेदन हात पारेको गिरोहले प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरी पैसा सङ्कलन गरेको थियो। सोही आधारमा गिरोहले झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की, बागलुङ, अर्घखाँची र दाङ लगायतका जिल्लाबाट 875 जनासँग प्रति व्यक्ति 10 देखि 50 लाखसम्म उठाएको थियो। गिरोहले कैयौंलाई शरणार्थीका रूपमा नक्कली कार्ड समेत बनाइदिएको थियो। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजपत्रबाट पुष्टि भएको छ। दुलाल नेपाली कङ्ग्रेसका नेता सुजता कोइराला उपप्रधानमन्त्री भएका बेला निजी सहायक थिए। दुलाल, भण्डारी, थुलुङ र गुरुङलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले 10 दिन अघि पक्राउ गरिसकेको छ। उनीहरूबाट पक्राउ कागजपत्रले राजनैतिक नेतृत्वको संरक्षण पुष्टि गरेको हो। एमाले सचिव तथा अर्घखाँचीका सांसद रायमाझीले दुलाल, भण्डारी, पोखरेलसँग निकटकै सम्बन्ध रहेको र उनीहरूको योजनामा अन्जन बस सहयोग गरेको प्रष्टीकरण दिएका छन्। म नेपालको शान्ति प्रक्रियामा संलग्न रहेको पात्र हुँ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग बाक्लो भेटघाट हुने क्रममा नेत्री सुजता कोइरालासँग पनि भेट हुन्थ्यो। रायमाझीले कान्तिपुरसँग भने सुजताजीका सहयोगी रहेका केशव दाहालसँग चिनजान भएपछि निकटको सम्पर्क र भेटघाट हुन थालेको हो। यही क्रममा उहाँहरूलाई सहयोग गरेको हुँ। शरणार्थी शिविरमा बाँकी रहेका भुटानीलाई छुट दर्ता वा नयाँ दर्ता गराएर अमेरिका सहितका मुलुकमा लगिनुपर्छ भन्दै दुलाल भण्डारी सहितको टोली आएपछि मानवीय सन्दर्भमा सहयोग गरेको रायमाझीको भनाइ छ। शरणार्थीको परिवार छिन्न भिन्न छ, केही यता शिविरमा दुःखपूर्वक बसिरहेका छन्, यिनलाई पनि अमेरिका लैजान हामीले सहयोग गर्नुपर्छ भन्दै दुलालजी आउनुभएको हो, उनले भने। यसै क्रममा शरणार्थी समस्या समाधान गर्न कार्यदल बनेको थियो, त्यसका संयोजक पन्थीजीसँग पनि भेटघाट गरेर छलफल गरेको थिएँ। रायमाझीको भनाइले समेत गृहको कार्यदल पनि वास्तविक शरणार्थीको समस्या समाधान गर्ने भन्दा नक्कली खडा गर्ने गुरु योजना अनुसार बनेको आशंका बढाएको छ। गृह मन्त्रालयले 2076 साल असार 29 गते कार्यदलको कार्यादेश पारित गरे लगत्तै प्रतिलिपि गिरोहको हातमा पुगेको थियो। कार्यादेश पारित भएकै राति 10:37 दुलालको व्हाट्सएप मार्फत प्रतिलिपि मोराङको पथरी शनिसरीका एक वडाध्यक्ष सहितको मोबाइलमा पुगिसकेको थियो। गृह मन्त्रालयको दस्तावेज देखाएर गिरोहका सदस्यहरूले अब भुटानी शरणार्थीको छुट दर्ता गर्ने, हाम्रै मान्छेको नाम राख्ने, अमेरिका उडाउने भन्दै प्रचार गरेका थिए। दुलाल सहितको टोलीले गिरोहकै रूपमा यस्तो काम गरिरहेको छ भन्ने आफूलाई यसअघि थाहा नभएको पनि रायमाझीको दाबी छ। भुटानीको कल्याणै हुन्छ भनेर लागेका होलान् भनेर सहयोग गरेको हुँ, कहीँ कतै अप्ठ्यारो पर्यो भने अड्कियो हजुर भन्दै आउँथे, म सकेको ठाउँमा भनिदिन्थे, रायमाझीले भने। पछि म मन्त्री भएकै बेलामा मन्त्री परिषदमा पनि यो विषय आएको थियो। मैले यो समस्यालाई दिगो समाधानको उपायमा लैजानुपर्छ भनेर बैठकमै भनेको थिएँ। 2077 साल पुस 5 मा प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि मन्त्री परिषद पुनर्गठन गर्दा रायमाझी ऊर्जा मन्त्री हुनुभएको थियो। आफूलाई पटक पटक अलिक अप्ठ्यारो लागेर कतै तपाईहरूले शरणार्थीका नाममा गैर शरणार्थीलाई बाहिर लैजान लागेको त होइन नि भनेर दुलाललाई सोधेको पनि रायमाझीले बताउनुभयो। तर दुलालले गलत काम होइन भनेर आफूलाई ढुक्क बनाएको उनको भनाइ छ। शरणार्थीका नाममा नेपालीबाट पैसा उठाइएको बारे बल्ल थाहा पाएँ। अहिले दुलाल सहितका केही व्यक्ति पक्राउ परेको पनि सुनेको छु, उनले भने। दुलाल, भण्डारी र शर्मा सहित नेता रायमाझी हेलिकप्टर चार्टर गरेर गोसाइकुण्ड घुमेको फोटोलाई पनि अनुसन्धान टोलीले गम्भीरतापूर्वक लिएको छ। उनले भने यो टोलीसँग अन्य धेरै ठाउँ घुमेको बताएका छन्। हो, म गएको हुँ, गोसाइकुण्ड बाहेक अरू धेरैतिर गएको छु। साथीभाइ चिनारू भएपछि उठबस हिँडडुल भइहाल्छ नि, रायमाझीले भने। रायमाझीले भुटानी शरणार्थीलाई सहयोग पुगोस् भन्ने मानवीय भावनाले लबिङ गरेको दावी गरे पनि गिरोहका सदस्यका तर्फबाट रायमाझीका छोरा सन्दीपका नाममा काटिएको 1 करोड 50 लाखको चेक प्रहरीले बरामद गरेको छ। प्रहरीले गिरोहका सदस्यले एक आपसमा र अरूलाई काटेका केही चेक र कागजात बरामद गर्दा सन्दीपको नाममा काटिएको चेक पनि भेटिएको हो। यो विषयमा कान्तिपुरले सन्दीपलाई पनि सम्पर्क गरेको थियो। उनले आफू सामान्य व्यापारी रहेको र त्यति ठूलो रकम कहीँबाट नपाएको दावी गरे। मैले कहीँ कतैबाट त्यत्रो रकम पाउने कुरै आएन, म सामान्य व्यापारी हुँ, त्यस्तो चेक कतै साटिएको भएमा त्यो प्रमाणको पनि खोजी होला, उनले भने। गिरोहका सदस्य अशोक पोखरेलले नबिल बैङ्कमा रहेको आफ्नो खाताको चेकबाट 2076 साल जेठ 19 गते सन्दीपको नाममा चेक काटेका थिए। टोप बहादुरले पनि पोखरेलसँग चिनजान रहेको र विभिन्न विषयमा सहयोग गरेको बताए। इटहरीका अशोक पोखरेललाई नजिकबाट चिनेको छु, विभिन्न काममा धेरै सहयोग गरेको छु। विराटनगर स्थित कान्तिपुर प्रतिनिधिका अनुसार गत वर्षसम्म इटहरीमा एपेक्स हस्पिटल सञ्चालन गर्दै आएका पोखरेल अहिले अस्पताल बिक्री गरेर अमेरिका पुगेका छन्। प्रहरीले अरू चेक पनि बरामद गरेको छ। माछापुच्छ्रे बैंक न्यू रोड शाखामा रहेको शाखाको चेकबाट 2076 साल जेठ 28 गते सानु भण्डारीका नाममा 1.5 करोड रुपियाँको चेक काटिएको छ। यो चेक भेषराज शर्मा लम्सालले भण्डारीलाई दिएका हुन्। पोखराका लम्साल पनि अमेरिका जाने सपना देखाएर अरूबाट पैसा उठाउँदै कमिसन बुझ्ने एजेन्ट रहेको प्रहरी अनुसन्धानले देखाएको छ। यस्तै लुम्बिनी विकास बैंक नयाँ बाहुनी मोरङमा गोविन्द कुमार चौधरीका नाममा रहेको खाताबाट 2076 साल जेठ 19मा सानु भण्डारीका नाममा 1.5 करोडको चेक काटिएको छ। यही बैंकबाट जेठ 27मा पनि चौधरीले भण्डारीका नाममा 1.5 करोड रुपियाँको अर्को चेक काटेको भेटिएको छ। यस्तै प्राइम बैंकमा गोकुल थापाका नाममा रहेको खाताबाट जेठ 19 गते सानु भण्डारीका नाममा 1.5 करोड रुपियाँको चेक काटिएको छ। यी करोड करोडका चेक सर्वसाधारण नेपालीलाई अमेरिका सपना देखाएर जम्मा पारिएको रकमबाट काटिएका हुन्। पक्राउ परेका दुलाल, भण्डारी, थुलुङ र गुरुङको बयान लिने क्रम जारी रहेको जानकारी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले दिए। यो गिरोहबाट ठगीमा परेको भन्दै झापा, मोरङ, कास्की, सल्यान, काठमाडौँ, ललितपुर, म्याग्दी सहितका जिल्लाबाट उजुरी आउने क्रम जारी छ। उजुरीमा रामशरण केसी, प्रेमराज पन्थी, सन्देश शर्मा, गोकुल थापा, अशोक पोखरेल, विक्रम चौधरी मात्र होइन, तत्कालीन गृहमन्त्री थापाका सल्लाहकार राई र उनका छोरा निरजको नाम छ। त्यस्तै थापाकै छोरा प्रतीक विरुद्ध समेत उजुरी परेको छ। पन्थी कार्यदलका तर्फबाट झापा स्थित शरणार्थी शिविरको समन्वय समितिमा बसेर काम गर्ने सुरेन्द्र राज दाहाल, यज्ञ निरौला र टङ्का दुलालमाथि पनि छानबिन हुनुपर्ने भन्दै उजुरी परिसकेको छ। तर यी तीनैजना अधिकारीहरूले आफूहरू यो गिरोहका बारेमा जानकार रहे पनि कुनै प्रकारको प्रलोभनमा नपरेको दावी गरेका छन्।